एउटा देश रातारात गृहयुद्धमा डुब्दैन, त्यो वर्षौंसम्म बिस्तारै भित्रभित्रै टुक्रिँदै जान्छ। प्रश्न यो हो, पहिलो गोली चल्नुभन्दा धेरै अघि वास्तवमा के भइरहेको हुन्छ? आज हामी गृहयुद्ध जन्माउने ती अदृश्य कारणहरूको पर्दाफास गर्नेछौँ। यदि गृहयुद्ध यति विनाशकारी छ भने एउटा गम्भीर प्रश्न उठ्छ, आखिर कुनै पनि देश यस्तो अवस्थामा किन पुग्छन्? के कुनै राष्ट्र एकै रातमा युद्धमा होमिन्छ? इतिहासको जवाफ स्पष्ट छ, होइन। गृहयुद्ध अचानक पर्दैन। यो भूकम्प जस्तै देखिए पनि यसको तयारी वर्षौं, कहिलेकाहीँ दशकौंसम्म शान्त रूपमा भइरहेका हुन्छन्। सतहमा सबै कुरा सामान्य देखिन्छ, तर भित्रभित्रै असन्तोष, अन्याय, अविश्वास र राजनीतिक असफलताको दबाव बढिरहेको हुन्छ। जब त्यो दबावले एउटा सीमा पार गर्छ, तब एउटा सानो घटना पनि ठूलो विस्फोटको कारण बन्न सक्छ। राजनीतिशास्त्रीहरू गृहयुद्धलाई प्राय स्लो मुभिङ डिजास्टर अर्थात् बिस्तारै विकसित हुने विपत्तिको रूपमा वर्णन गर्छन्। प्राकृतिक विपत्तिमा चेतावनीको समय कम हुन्छ, तर गृहयुद्धमा चेतावनीका संकेत धेरै पहिले देखिन थाल्छन्। समस्या के हो भने धेरै समाजले ती संकेतहरूलाई गम्भीर रूपमा लिँदैनन्।